नयाँलाई उठाउनु पर्छ, दिनुपर्छ एकचोटि।
नयाँलाई नै दिने
हामीले मौका दिनुपर्छ एकचोटि, बस।
भनेपछि बुवा यतिको वृद्ध उमेरको बुवा हुनुहुन्छ, तर बुवाले घन्टी बजाएको बजाइ हुनुहुन्छ।
ठिक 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 ठिक।
हामी झापाको दमकमा छौँ, यहाँनिर सब्जी बजारमा छौँ हामी। देशमा एउटा ठुलो चुनाव भइरहेको छ। झापा क्षेत्र नम्बर 5 मा बालेन भर्सेस केपी ओली एकदम ठुलो भनिराख्नु भएको छ सबैले। अरू पनि हुनुहुन्छ राम्रो। यता नमस्ते दाइ,
नमस्ते।
के छ खबर?
खबर एकदम राम्रो छ।
यसपालिको चुनावमा कसलाई जान्छ भोट?
अब डिसाइड गर्नुपर्छ, भोटकै बेला डिसाइड गरौँला, अहिलेलाई होल्डमै छ।
होल्डमै छ, विचार गरिराख्नु भएको छ।
हजुर हजुर।
ल ठिक छ, धन्यवाद। हामी जस्तो देख्छौँ त्यही देखाइरहेछौँ है। र तपाईँहरूमाझ हामी अब यता हाम्रो चेलीहरूले के भन्नुहुन्छ। ल नमस्कार है,
नमस्कार।
यसपालिको चुनावमा कसलाई जान्छ भोट हाम्रो चेलीको? यता हेरिदिनु पर्यो,
खै अब सोच्नुपर्छ, कसले राम्रो काम गर्छ त्यसलाई दियो।
सोच्नुपर्छ कसले गर्छ होला विचार गर्दा।
खै बालेन शाहले होला।
बालेन शाहले गर्नुहुन्छ होला। भनेपछि बालेनलाई नै दिने यसपालि भोट?
हजुर।
किन दिने बालेनलाई भोट?
उहाँले अब धेरै राम्रो काम गरिराख्नु भएको छ नि त, अब त्यही भएर।
हजुर ल ठिक छ, धन्यवाद। यता हाम्रो के भन्नुहुन्छ दाइ? नमस्ते, के छ यसपालिको माहौलले के भन्दैछ
हजुर नमस्कार। होइन, यसपालि यस्तो हामीले बुढापाकालाई छोड्यौँ अब यसपालि होइन, किनभने अब बा बा भन्यो क्या बा होइन, अब बालेन चाहिँ अब यसपालि हामी चाहिँ त्यो हामी चाहिँ किनभने समय अनुसार परिस्थिति अनुसार हामी बदल्नुपर्छ, बदलिनुपर्छ, त्यही भएर चाहिँ हामीले बालेनलाई भोट दिनुपर्छ यसपालि।
हो? अनि केपी शर्मा ओली हाम्रो एमालेको अध्यक्षज्यू हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले धेरै पाँचकै हुनुहुन्छ, यसपालि उम्मेदवार हुनुहुन्छ, उहाँलाई किन भोट नदिने?
हजुर हजुर हो, क्षेत्र नम्बर 5 कै हुनुहुन्छ उहाँ पनि। हजुर हजुर। यस्तो जस्तै जेनजी आन्दोलनमा तपाईँले देख्नुभयो होला नि, होइन होइन हो, ल म भन्छु ल, विकास गरौँ तर आफ्नो क्षेत्रमा।
उहाँले धेरै विकास गर्नुभएको छ भन्ने कुरा पनि भन्नुहुन्छ यहाँ धेरैले।
प्रधानमन्त्री भएको मान्छेले देशभरि पो विकास गर्ने त, आफ्नो क्षेत्रमा मात्रै विकास गर्ने होइन नि त, सबैतिर पो ध्यान दिनुपर्छ त। प्रधानमन्त्री भनेको त देशको पो प्रधानमन्त्री त, आफ्नो क्षेत्रको मात्रै प्रधानमन्त्री होइन नि त। त्यही भएर एउटा जसको सोच राम्रो हुन्छ, विशिष्ट सोच हुन्छ, देशभरि आफूले विकास गर्नुपर्छ भन्ने एउटा योजना हुन्छ, त्यसलाई दिने हो हामीले चाहिँ भिजन, एउटा विथ भिजन बालेनलाई।
भनेपछि यसपालिको भोट बालेनलाई गयो।
हजुर।
यता के भन्नुहुन्छ दाइ? सेम हो। यसपालि हामी जे देख्छौँ त्यही देखाइरहेका छौँ। नमस्कार,
नमस्कार।
के छ खबर? सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु त।
चुनाव कस्तो लाग्दैछ अब आउन आँटो चुनाव?
चुनाव आउन लागेको छ होइन, अति खुसी लागेको छ। यसपालि चाहिँ हाम्रो यो दमक 5 नम्बरमा, 5 होइन त, हाम्रो बालेन सर चाहिँ हाम्रो केपी बासँग एकदम राम्रो भिडन्त।
हजुर,
यहाँ चाहिँ मलाई कहिले चुनाव आउँछ जस्तै भएको छ। यसपालि एकदम एक्साइटेड भइरहेको छु म।
यस्तो चाहिँ कसलाई ड्याममै?
त्यो चाहिँ अहिले भनि नहालौँ, अब त्यो त सबैले बुझि नै राख्नु भएको छ। हामीले अब पुराना अनुहारहरूलाई यतिका वर्षसम्म हामीले पर्ख्यौँ होइन, अब विकास भएको छैन भन्दा पनि विकास त भइ नै राखेको छ।
हजुर,
त्यही पनि बिल्डिङहरू बनाउँदैमा, भवन बनाउँदैमा मात्रै विकास पनि भन्न सकिँदैन। अब यसको लागि चाहिँ अब विभिन्न ठाउँमा शैक्षिक संस्थाहरू भयो, हस्पिटलहरू भयो, त्यसमा चाहिँ अलिक अपुग जस्तो हो कि हामी अब सर्वसाधारण जनताहरूले चाहिँ हरेक कुरामा चाहिँ समस्या भोगिराख्नु परेको छ। यस्ता समस्यालाई समाधान गर्नको लागि एकै मात्र अनुहार चाहिँ मेरो रोजाइको चाहिँ बालेन सर नै हुनुहुन्छ। त्यो भएर चाहिँ एकदम एक्साइटेड भएर बसिरहेको छु चुनावको।
बालेन शाह।
हजुर।
ल यता के भन्नुहुन्छ हाम्रो दाई? दुईजनाले भन्नु पर्यो के छ?
के भन्नु भन न।
हजुर, यसपालिको चुनावमा कसलाई भोट दिने त्यति भन्नु।
बालन शाहलाई किन अब युवा छ, राम्रो छ, अनि त्यही भएर।
बालेन शाहलाई किन दिने? बालेन शाहलाई है, भनेपछि बालेनलाई नै दिने। आमा तपाईँ काम गरिरहनु भएको छ होइन, अब भोट पनि दिने दिन पनि आउँदैछ, कसलाई दिने त भोट चाहिँ यसपालि?
अब भोट त अब कसले दिने, अब म त अब पछि सम्बल गइहाल्नु र अब खोइ कति बेला भोट लाउनु, अब भ्याउँदिनँ भोट लाउन चाहिँ।
हो ल ठिक छ। हाम्रो दाई कसलाई भोट दिने यसपालि?
म अब प्रश्न गरिहाल्नुभयो होइन, तपाईँलाई धन्यवाद।
हजुर हजुर
वास्तवमा भन्नुपर्दाखेरि यो प्रतिक्रियावादी राज्य सत्तामा संसदीय सिस्टमको इलेक्सन मार्फत हामी नेपाली जनताले कहिले पनि सुख शान्ति र समृद्धि पाउँदैनौँ।
हजुर
नेपालका जति पनि चाहिँ राज्य सत्तामा भएका जुन राजनीतिक पार्टीहरू छन् नि, यी सबै दलाल छन्, काहीँ न काहीँबाट परिचालित छन्।
हजुर
त्यसपछि परिचालित व्यक्तिद्वारा नेपालको विकास पनि हुँदैन, समृद्धि पनि हुँदैन। कहिले कोहीद्वारा प्रभावित भएर हामी नेपाली जनता उसलाई मत दिन्छौँ। हिजो सिधा भन्नुपर्दाखेरि म 10 वर्ष जनयुद्धको जनयुद्ध सेनाको जो बटालियन कमान्डर, अहिले म कुनै पनि पार्टीमा छैन, कुनै पनि पार्टीको सदस्यता लिएको छैन, किनकि मलाई राम्ररी ज्ञान छ।
हजुर हजुर,
हिजो यसै गरी हामीले चाहिँ तपाईँको चाहिँ यही कालखण्डमा जतिखेर 64मा हामी चुनावमा आयौँ, आउँदाखेरि विश्वदीप लिङ्गदेनलाई जिताउने कुरामा यसै गरी यो तमाम चाहिँ क्षेत्र नम्बर झापा क्षेत्रका 5 का जो जनताहरू लाग्नु भएको थियो, त्यसै गरी अहिले बालेनको माहौल त बनिएको छ, तर विश्वदीप मार्फत जुन चिजको चाहिँ हामीले अपेक्षा आशा राखेका थियौँ त्यो आशा र अपेक्षा पानीमा चाहिँ त्यत्तिकै बग्यो। त्यसै गरी अब हामीले किनकि सिस्टम ब्युरोक्रेसी नै गलत छ, हामी कोहीद्वारा परिचालित छौँ, त्यसो भइसकेपछि हामी कोही पात्र नयाँ आयो नयाँ अनुभव यसले केही गर्छ भन्ने कुरामा मलाई अपेक्षा छैन, आशा छैन, उमङ्ग छैन। यसकारण मेरो नो भोट हो, कसैलाई पनि भोट दिन्न म, भोटै दिन्न म।
भोटै दिनुहुन्न। ल हस्, धन्यवाद, धन्यवाद।
Thank you.
हामी देखाइरहेछौँ, जस्तो देख्छौँ त्यस्तै देखाउँछौँ, जे बोल्नुहुन्छ त्यही तपाईँहरूलाई देखाउँछौँ है। यता पनि हामी जान्छौँ। जस्तो हाम्रो दाईहरूलाई नमस्कार है। के छ यसपालिको भोट केलाई जान्छ? घन्टीलाई जान्छ। हाम्रो यता सर के भन्नुहुन्छ? जनताले के चाहँदैछन्? नयाँ चाहिँदै भन्दैछन्। ल नमस्कार बाबाजी।
हजुर,
बाबाजीले के भन्नुहुन्छ? घर परिवार सबै थोक छोडेर सन्यासी जीवन जस्तै जिउने बाबाजी हुनुहुन्छ, उहाँ धेरै ज्ञानका भण्डार हुनुहुन्छ।
म चाहिँ के भन्छु भने देशको जसले दिगो विकास गर्छ, जसले देशलाई समुन्नत उन्नतमा पुर्याउँछ, शान्ति कायम गराउँछ र देशभित्र सबैलाई सन्तुष्ट पार्छ, जो राम्रो छ त्यो मान्छेलाई जिताउनुहोस्, चाहे नयाँ होस् चाहे पुरानो होस्, काम गर्ने सक्रियलाई भन्न चाहन्छु।
हजुर, त्यसो भए बाबाको रोजाइमा चाहिँ को हुनुहुन्छ त?
मेरो रोजाइमा अहिले म यसै भन्न सक्दिनँ, राजनीति पलटवारवालाहरू हुन्छन्, भरोसा नगर्नु भन्न चाहन्छु। आफ्नो स्वेच्छाले आफ्नो मत अधिकारको तपाईँहरूले मतदान गर्ने हो। भरिसके जसले सिस्टममा ल्याउँछ, रोजाइलाई नहेर्नु होला, हजार हुन्छन् रोजाइ र हजार हुन्छन् चाहनाहरू, सबैको पुर्याउन सकिँदैन। तर देशमा कसरी शान्ति सुशासनको व्यवस्था हुन्छ हो त्यो पक्ष हेर्नुपर्ने हो। अहिले म रोजाइमा भन्न सक्दिनँ। अहिले दुई भाइको लडाइँ छ क्यार जस्तो लागिँदैछ।
दुई भाइमा चाहिँ कसले जित्ला त यो लडाइँ चाहिँ?
यो दमक क्षेत्र भन्न सकिँदैन, यसै नयाँ आउनेलाई निकै मुस्किलै पर्छ। पुरानादेखि पनि बाहरूदेखि छोरा नातिहरू रिसाएका छन्, त्यति मात्रै हो। अब त्यो अस्तिका विगतमा भएका काण्डहरूले गर्दाखेरि अहिले अलिक उथल पुथल भएको छ।
तर बाबाजीको दूरदृष्टिले एउटा ध्यानले के देख्छ त?
अब मेरो दूरदृष्टिले के देख्छ भनेर भन्नुहुन्छ भने दुवै पक्षलाई अलिकति निजी स्वार्थ राख्नेहरू जस्तो देख्छ। अहिले राजनीति सुदृढीकरण हुँदैन छिटो। युवाहरू तपाईँहरू सशक्त भएर जागेर अगाडि आउनु पर्यो।
तपाईँको मत कसलाई जान्थ्यो होला मानौँ अब ठ्याक्कै?
मेरो मतको लागिलाई त अहिले म यसै भन्दिनँ हौ प्रभु, मैले मत आजसम्म दिएको छैन, किनभने मेरो मत भनेको निष्पक्ष हुनुपर्छ।
को निष्पक्ष छ, कसले लिडिङ गर्न सक्छ जस्तो लाग्छ?
निष्पक्ष छैनन् कोही पनि, लिडिङ गर्छन् दुइटैले गर्नका लागिलाई त कि निष्पक्षता छैन कसैमा पनि, निष्पक्षता छैन।
छैन है। ल ठिक छ, धन्यवाद धेरै धेरै।
धेरै धेरै।
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे भन्नुहुन्छ त्यही ठ्याक्कै ल्याउँछौँ। हाम्रो पक्ष विपक्ष भन्ने कतै पनि हुँदैन। नमस्कार, के छ यसपालिको भोट कसलाई दिने विचार गर्नुभयो? चुनाव आउँदैछ, कसले जितोस् जस्तो लाग्छ? कसले एकदम महाभिडन्त छन्, थाहा छैन। ल ठिक छ, उहाँहरूलाई थाहा छैन तर धेरैलाई थाहा छ, एकदम कडै हुँदैछ टक्कर चाहिँ। नमस्कार, भोटको बारेमा कुरै हुँदैन होइन? ल ठिक छ, भनेपछि आफ्नो इच्छाले गोप्य मतदान हुन्छ, त्यही कुरा छ। हामी अहिले दमकमा छौँ, झापाको दमकमा, र हामी के छ त जनताहरू के भन्नुहुन्छ स्थानीय। नमस्ते आमा, यसपालिको भोट कसलाई जान्छ आमा? चुनाव आउँदैछ,
ए हामीहरूको इच्छाले जसलाई भए पनि दिन्छ, हाम्रो इच्छा अनुसार दिने हो।
कस्तो कसले जित्ला जस्तो यसो देख्नुहुन्छ आमाले
त्यो त थाहा छैन हामीहरूलाई,
है? अगाडि चाहिँ कसलाई भोट दिँदै हुनुहुन्थ्यो?
हामी त सूर्यलाई दिन्थ्यौँ।
सूर्यलाई दिनुहुन्थ्यो।
अब यसपालि कसलाई दिनुपर्छ अब विचार गर्नुपर्छ।
यसपालि विचार गर्ने है। ल हस्, धन्यवाद। र हामी जे देख्छौँ त्यही देखाउँछौँ। हामी यहाँ अहिले कहाँ छौँ त भन्दाखेरि हामी, नमस्ते दाइ, यसपालि चुनाव आउँदैछ, महाभिडन्तै जस्तो छ, यो भिडन्तमा कसले बाजी मार्ला?
मेरो ख्यालमा चाहिँ अब बालेन शाह आउनुभएको छ, बालेन शाहले लिनुहुन्छ जस्तो लागिरहेको।
तपाईँको मत कसलाई जान्छ?
मेरो मत बालेन शाहलाई नै हो, घन्टीमै जाने हो।
हस्, धन्यवाद छ हजुरलाई। र हामी यता बुवासँग कुरा गर्छौँ। नमस्कार बुवा,
नमस्कार।
के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु, आरामै छु।
अनि यसपालि चुनाव आउँदैछ, कसलाई भोट जान्छ हौ बुवाको?
अब चुनाव यसपालि घन्टीमा दिनुपर्छ।
घन्टीमा?
हजुर, घन्टीमै खानु हामी अब पहिल्यैदेखि त्यतै छौँ, रापर मार्ने।
किन घन्टीमा? पहिले चाहिँ केमा भोट हाल्नुहुन्थ्यो?
पहिलेदेखि नै मैले एकचोटि माओवादीमा पनि हालेँ, हालियो। त्यहाँबाट अनि माओवादीबाट अहिले पहिले त एमालेको पार्टी हो, पार्टीबाट छुट्टिहालियो, निस्काला भइहाल्यो। अनि माओवादीमा गयो, त्यहाँ पनि भएन र हामीले अहिले स्वतन्त्रमा छौँ।
घन्टीमा हाल्ने है।
अहिले चाहिँ।
ल धन्यवाद। यता घन्टी बजाएको बजाइ हुनुहुन्छ उहाँले। ल ठिक छ हो। ल बुवा हुनुहुन्छ। नमस्कार बुवा,
हजुर नमस्कार नमस्कार नमस्कार।
यसपालिको भोट केमा जान्छ?
बालेन शाहलाई तपाईँ दिनुपर्छ।
किन दिनुपर्छ बालेन शाहलाई?
80% ल्याएर चाहिँ मैले चाहिँ एउटा प्रतिज्ञा गरिरहेको छु, हेरौँ 80% बालेनलाई।
बालेनलाई दिने? यसपालि घन्टी बजाउने नि हो त। भनेपछि त पुरै बुवा त आक्रोशमै आएर घन्टी बजाउनु भयो त।
म त एकदम के हो के हो भनेर साध्य छैन।
पहिले चाहिँ केमा भोट दिनुहुन्थ्यो?
पहिले त अब यी बज्या डाकाहरूलाई सबै लुटेराहरूलाई
यसपालि
यसपालि त आमै बालेन शाह, एकदम बालेन शाह, बालेन शाह, बालेन शाह दिने
बालेन शाहलाई दिने है। अब युवा युवती चाहिँ के भन्नुहुन्छ होइन? जे होस् हामी धेरैजना हुनुहुन्छ यता, यता हामीले अघि सोधिसक्यो। ल ठिक छ, भनेपछि बालेनलाई नै हो दिने, बालेनदेखि बाहेक विकल्प छैन।
पहिलो सबै बालेनदेखि अर्थ छैनन्।
अनि तपाईँको अरू पनि त युवा हुनुहुन्छ नि त यहाँ।
सबैलाई हामीले एकदम भनाइ गरेका छौँ। दमक ढुकुर पानीदेखि लिएर चाहिँ
ल ल हुन्छ, धन्यवाद बुवा।
एकदम राम्रो छ, ठिक ठिक छ।
र हामी अघि सोधिरहेछौँ सबैजनालाई। हाम्रो नमस्कार दाई, नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। ठिकै छ हजुर। सन्चै।
यसपालिको माहौल एकदम भिडन्त कडै छ यहाँ।
हजुर।
यसपालि कसलाई भोट जान्छ हजुरको?
अब मेरो त कसैलाई पनि जाँदैन, म बस्दिनँ पनि, मेरो विदेशको लागि ट्राई हुँदैछ, अब गइहाल्छु म।
किन जाँदैन हो? भनेपछि मनले चाहिँ के भन्छ, यसले जितिदियोस् है, म यहाँ नभए पनि यो मान्छेले जिते हुन्थ्यो भन्ने चाहिँ बालेन शाहले किन लाग्छ त्यो मनमा?
घन्टीले नै हजुर, बालेन शाहले। उहाँले चाहिँ केही गर्नुहुन्छ कि भन्ने सबैले सोच।
किनभने नि तपाईँलाई मैले सोध्नुको कारण चाहिँ आफ्नो जन्मिएको आफ्नो यो देश यति धेरै माया गर्ने देशै छोडेर तपाईँ वैदेशिक यात्रामा हुनुहुन्छ, भोट दिनेसम्म पाउने अवस्था छैन, अब तपाईँको जाने बेला आइसक्यो।
हजुर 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 हजुर
तर विदेशी नआँटेको युवालाई देशको माया अरूलाई भन्दा यहीँ बस्नेलाई भन्दा अलिक धेरै हुन्छ।
हजुर।
र तपाईँको यो मनले छातीमा हात राखेर भन्दा के के भन्दैछ अहिले?
अब देश राम्रो हुनु पर्यो, अरूभन्दा पनि गर्ने मान्छेले राम्रो गरिदिनु पर्यो। अब सरकार राम्रो बलियो भयो भने पो विदेशी दिँदैन मान्छे, नत्र त यसरी नै हामी जसरी नै विदेशिनुपर्छ। त्यही हो। अब
विदेशी न मन त रहर त कसैलाई हुँदैन नि होइन?
रहर छैन, रहर छैन, बाध्यता हो।
तर यो बाध्यता हेर्नु त देशमा गर्ने अवस्था छैन होइन?
हजुर हजुर हजुर।
त्यो भएर जस अब अहिले आँखाभरि आँसु जस्तो देखिन्छ दाइ होइन?
होइन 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 होइन।
ल ठिक छ, राम्रो होस् है, दाइको यात्रा सफल रहोस्।
ल ल ल, हुन्छ हजुर, हुन्छ हुन्छ हजुर, हस् ल।
एकदम धेरै धेरै धन्यवाद हजुरलाई है त, हजुरको राय राखिदिनु भयो।
हजुर हजुर हजुर, ल ल।
बुवाको केही छ छुटेका कुरा मनमा भएका
होइन होइन, मेरो त सबै 100% छ मेरो त बालेनजी एकदम।
के छ?
बिहान घन्टी बजाएको बजाएको थिएँ, जो अहिले पनि 15 चोटि बजाइसकेँ हौ, के गर्नु।
बजाएको बजाइहाल्नुहुन्छ है,
म छ हजुर प्रभु, एकदम घन्टी नै है। त्यो तपाईँ त्यो अरू विकल्प पनि केही छैन, केही छैन, छँदै छैन एउटा छ त्यहाँ।
छँदै छैन होइन? यतिको वृद्ध बुवाले तपाईँले भन्दै हुनुहुन्छ भने अब यो उमेरकाले चाहिँ खासमा त एउटा छापमा लाउने, जहिले म यही छाप मात्रै लाउँछु भन्ने प्राय भन्नुहुन्छ, तर तपाईँ परिवर्तनशील हुनुहुन्छ।
होइन होइन, अब पहिले अब होइन, म त लाउँछु, होइन म त गर्दिनँ। म त अब हाम्रो त बोली बोली बोलीको बोली गोली एकदम यो एकदम सही तपाईँले
बन्दुकको गोली। अनि केपी शर्मा ओली अध्यक्षले पनि होइन, अध्यक्षज्यू पूर्व प्रधानमन्त्री, उहाँले पनि त काम त गरेको भन्ने कुरा छ त हौ दमकमा।
त्यस्ता होइन। उहाँका चरित्र पनि सुन्नुहोस् तपाईँलाई, चरित्र के के छ उसको खत्तम छ, राम्रो छैन हो।
हजुर हो, ल ठिक छ, हस् धन्यवाद है त।
ल ल हस् हजुर।
ल हामी झापामा छौँ, दमकमा छौँ। एकदम दाइ पनि पुरै उसमा हुनुहुन्छ। यता हामी थोरै यहाँ सोध्छौँ है। नमस्कार, केलाई भोट जान्छ यसपालि?
होइन? ल ठिक छ, ल ठिक छ। उहाँहरू यहाँको हुनुहुन्न रहेछ, हामीले देखाइरहेछौँ, जे देख्छौँ त्यही देखाउँछौँ भन्ने कुरा हो। यहाँ हामी झापा क्षेत्र नम्बर 5 मा छौँ। यसपालिको भोट कसलाई?
भोट अब घन्टीमै जानुपर्छ नि,
उहाँको भोट पनि घन्टीमै जान्छ। किन जान्छ घन्टीमा
किन नयाँलाई पनि प्राथमिकता दिनु पऱ्यो नि त। पुरानो अब बुढो भइसक्यो, के बोल्यो भनेको थाहा हुँदैन।
है? ल यता नमस्ते, यसपालिको भोट कसलाई?
नमस्ते। खोइ अब हेर्नै पर्छ।
लगभग तपाईँको मनले के भन्दैछ?
मनले अब दिएकै दिन थाहा हुन्छ, मनले त अब के के भन्छ भन्छ नि।
हजुर है, ल ठिक छ, हस्। ल अब ल पण्डितज्यू नमस्कार,
नमस्कार बाबु, नमस्कार।
के छ खबर खाबर?
खबर खाबर ठिकै छ हाम्रो।
यसपालिको भोट कसलाई?
यसपालिको भोट घन्टी छापलाई।
किन घन्टी छापलाई दिने?
अब हेरौँ, अब सबैलाई, सबै नेताहरूलाई हेरेँ, एमालेलाई पनि हेरेँ, काङ्ग्रेसलाई पनि हेरेँ, माओवादीलाई पनि हेरेँ, अब घन्टी छापलाई हेर्नुपर्छ यसपालि।
भनेपछि यसपालि घन्टीमै हाल्ने।
हो।
ल हजुर के भन्नुहुन्छ?
म पनि घन्टी नै नयाँ हेरौँ भनेर नयाँ युवालाई जोस जाँगर होइन।
आमा कसलाई भोट दिने यसपालि?
घन्टी हो।
घन्टी नै होइन, सबै घन्टी नै घन्टी भन्नुहुन्छ त।
पुरानोहरू नेताहरू हेऱ्यौँ कि एक घन्टी जिन्दाबाद।
हजुर घन्टी जिन्दाबाद है। ल ठिक छ। ल बुवा नमस्ते, यसपालिको भोट कसलाई जान्छ बुवाको तर्फबाट?
ओ नमस्ते हजुर, नमस्ते। भाइ हाम्रो गुन्टुङ गुन्टुङ गुन्टुङतिर जान्छ होला भाइ, गुन्टुङ गुन्टुङतिर।
कता? घन्टीतिरै। पहिले कसलाई हाल्नुहुन्थ्यो?
के गर्नु, पहिला चाहिँ को कोले हाल्यो हाल्यो थाहै हुँदैन।
यसपालि घन्टीदेखि बाहेक छैन।
आउनु बाँकी नै छ है, सुन आउनु बाँकी नै छ बाबु।
ल ठिक छ। ल यता यता तपाईँले भन्नु पर्यो। नमस्ते, कसलाई दिने भोट?
नमस्ते भाइ, नमस्ते। यसपालि भोट चुपचाप घन्टी छाप ठोक्ने, घन्टी छाप ठोक्ने।
ए चुपचाप घन्टी छाप, अरू अप्सनै छैन।
अब नयाँ परिवर्तन चाहियो क्या हामीलाई। हाम्रा छोराहरूले जागिर खान पाउनु पर्यो। नेपालमा
अनि केपी ओलीले पनि त यहाँ त पुरै राम्रो विकास गरेको भनेको छ त।
विकासै विकास भएको छ, त्योभन्दा अझै धेरै विकास गर्ने चाहियो नि त। नयाँ युवा चाहियो हामीलाई,
नयाँ युवा चाहियो है,
हामीले नयाँलाई उठाउनु पर्छ, दिनुपर्छ एकचोटि।
नयाँ युवा चाहियो, नयाँ युवा।
नयाँलाई नि दिने।
हामीले मौका दिनुपर्छ एकचोटि, बस बस।
भनेपछि बुवा यतिको वृद्ध उमेरको बुवा हुनुहुन्छ, तर बुवाले घन्टी बजाएको बजाइ हुनुहुन्छ।
ठिक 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 ठिक।
यही घन्टी बजाउने। ल आमा कता हुनुहुन्छ? ए ल ठिक छ
पढेका छन्, जागिर खान पाउँदैन, विदेशिनु पर्छ, यस्तो हुन्छ?
है। आमा नमस्कार। नमस्ते आमा, यसपालिको भोट कसलाई जान्छ आमाको तर्फबाट?
नमस्ते नमस्ते। बालेन शाहलाई।
किन जान्छ बालेनलाई?
अब सबैको उद्धार हुन्छ, सबैको हेर्नुहुन्छ दुःख सुख भनेर
होइन यहाँ त नि बालेनदेखि बाहेकको कुरै छैन, किन चाहियो त बालेन चाहिँ झापालीलाई?
चाहियो नि। अब हामीलाई जसले राम्रो गर्छ त्यही चाहिएको
बालेनले राम्रो गर्नुहुन्छ भन्ने के ग्यारेन्टी छ?
छ नि। अब किन हुँदैन, अलिकति हुन्छ नि, बुझेको हुन्छ सबै थोक, उसले बुझेको हुनुहुन्छ नि त, धेरै भयो हामीले
पढेको पढे लेखेको इन्जिनियर मान्छे हो होइन, त्यही भएर पनि आश लागेको।
भनेपछि घन्टीदेखि बाहेक छैन अब अप्सन, तपाईँको त्यही हो कुरो।
अलिकति। हजुर, हामीहरूको चाहिँ घन्टी नै हो। हजुर हजुर,
अनि केपी शर्मा ओलीले पनि त यहाँ त विकास त गरेको भन्ने कुरो त सबै छ त भन्नुहुन्छ त धेरैले।
होला। अब हामीलाई चित्त बुझेन होइन, सबैको चित्त बुझाउनु पऱ्यो नि त।
होइन, नयाँ पिँढी रोजेको हो अरूभन्दा पनि।
भनेपछि नयाँलाई एकचोटि चान्स दिउँ।
चान्स दिउँ अब, किन पुरानाकै मात्रै गर्ने होइन। अब यो कम्प्युटर युगमा आएर पनि अब पुरानै मात्रै किन खोजेर युज गरिरहनु, नयाँलाई पनि युज गरौँ न भनेर।
हजुर ल नयाँतिरै जानुभयो। ए ल ठिक छ। ल यता यता दाई चस्मा लाएर काम गरिराख्नु भएको छ, के गर्ने यसपालि भोट
हजुर, यसपालि भोट दिनुपर्छ नि।
कसलाई दिने?
माटोलाई दिनुपर्छ।
माटोलाई?
अँ।
माटो भनेको
ओ हर्क साम्पाङको।
हर्क साम्पाङको माटोलाई। किन दिने माटोमा?
अँ। माटो भनेको सबलाई यो खेती गर्ने माटोमा, अनि त्यही भएर उब्जनी धेरै गरेर खानु परेन।
भने तपाईँको भोट माटोमा जान्छ।
हजुर।
ल धन्यवाद।
ल।
हाम्रो यता दिदी नमस्कार,
हजुर नमस्कार।
यसपालिको भोट कता जान्छ? उता हेरेर भनिदिनु पर्यो हो, कसलाई जान्छ भनिदिनु पर्यो।
नहेर्नु।
लु
अब यसपालिको घन्टीमै जान्छ होला।
घन्टीमै?
हजुर।
किन जान्छ घन्टीमा?
अब योपालि अब केही गर्छ कि भनेर अब आश छ होइन, त्यही भएर।
आश छ है।
हजुर।
भनेपछि तपाईँको भोट घन्टीमै गयो। किन? केपी ओली पनि त राम्रो मान्छे हुनुहुन्छ नि हौ।
होइन, राम्रै हुनुहुन्छ कि अब योचोटि चाहिँ अब हेरौँ न होइन, नयाँ उयोलाई होइन दिँदाखेरि गर्नुपर्छ।
हजुर ल ठिक छ। हाम्रो यता सर आउनुभयो भन्ने कुरो छ। नमस्कार,
नमस्कार हजुर।
यसपालिको भोट कसलाई जान्छ हजुरको तर्फबाट?
अब भोट त सबैको बाँडेको छ, आफ्नो आफ्नो पार्टी हो, तर भोट यहाँ अब हल्ला चाहिँ घन्टीकै छ बढी।
हजुर तपाईँको मनले के भन्छ?
अब मनकोले जित्ने होइन, के गर्नु,
हल्लाका पछि लागेर त भएन नि त, मनले भन्नु पर्यो। यो मनले के भन्छ?
मन त रवि लामिछानेको हो यसपालि
मन चाहिँ रवि लामिछानेको छ यसपालि। तपाईँ
पक्का हो। हामी त नेपाली कङ्ग्रेस हो र पनि रवि लामिछानेको जान्छ भोट।
भनेपछि नेपाली काङ्ग्रेसमा भोट लाग्दैन।
अब उसले जित्दैन त के गर्ने?
भनेपछि रवि लामिछानेतिरै घन्टीतिरै गयो ज्यान, मन पनि गयो, घर परिवार सबैतिरबाट त्यही छ कुरो।
गयो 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 गयो। अब सबै गाउँै यस्तै छ त, एउटैले के गर्ने?
ल ठिकै।
गाउँै।
युवा के भन्छन्, भोट कसलाई हो यसपालि?
भोट बालेन हो, बालेन।
बालेनलाई। युवा पनि बालेनै भनिरहेछन् भनेपछि हो।
जय बालेन।
ल ल ठिक छ। अब हामी जस्तो देख्छौँ त्यस्तै देखाउँछौँ, जे अब होइन उहाँहरूले जे भन्नुभयो त्यही नै देखाएको। हामीले अरू धेरै ठाउँमा पनि गएको छौँ, धेरैतिर बुझिरहेछौँ, देखाइरहेछौँ। र हामी तपाईँहरूलाई झापा क्षेत्र नम्बर 5 मा भन्यौँ। र यता हाम्रो नमस्ते आमा, यसपालिको भोट कसलाई जान्छ आमाको?
यसपालिको भोट नयाँलाई हेर्नुपर्छ।
नयाँलाई हेर्ने, कसलाई हेर्ने?
हजुर,
नयाँ धेरैजना हुनुहुन्छ,
नयाँ अहिलेको चलेको
चलेको को हुनुहुन्छ?
बालेन।
बालेन। किन दिने हो बालेनलाई चाहिँ भोट?
अब नयाँ युवा हो,
नयाँ युवा हो,
युवा हो, अब युवालाई दिनुपर्छ। युवाको एकपल्ट हेर्ने हो,
युवाको एकचोटि दम हेर्ने।
हेर्ने, धेरै हेर्ने, धेरै गर्नुभयो।
ल ठिक छ। यता तपाईँ के भन्नुहुन्छ? त्यही हो है?
35 वर्ष हेऱ्यौँ पुरानोको, अब 5 वर्ष हेर्ने।
हजुर। ल धन्यवाद धेरै धेरै। हामी जे देख्छौँ त्यही देखाउँछौँ, हामी निष्पक्ष रूपमा जे भन्नुहुन्छ त्यही नै हामीले गरिरहेछौँ। नमस्कार दाई, यसपालि चुनाव हुँदैछ, भोट कसलाई जान्छ?
नमस्कार। भोट माटोलाई।
माटोलाई। किन जान्छ माटोमा?
अब माटोको राम्रो छ नि त एजेन्डाहरू।
के के कुरा मनपर्छ
अब यो पढाइ लेखाइ फ्रीहरू भन्नेहरू, अब यस्तैहरू कुराहरू सबै मनपर्छ।
है?
यो के ल हुन्छ।
ल हस् धन्यवाद। र हामी नमस्ते बुवा, यसपालि चुनाव आउँदैछ, भोट कसलाई हाल्ने?
नमस्ते। ये तो हम यहाँ का नागरिक तो नहीं हूँ, India.
नै, ओके thank You. इन्डियाका है, ठिक छ सर है। ल हामी यो अहिले कहाँ छौँ भने म देखाउँछु तपाईँहरूलाई। यो हाम्रो सब्जी बजार दमक हो यो, र हामीले देखायौँ कस्तो लाग्छ। हुन्छ हुन्छ, म यतै हुन्छु। जस्तो देख्छौँ त्यस्तै देखाउँछौँ, जे भन्नुहुन्छ त्यही सुनाउँछौँ, जस्ताको त्यस्तै हामी भिडियो राख्छौँ। तोडमोड हुँदैन हाम्रो तर्फबाट, कसैको पक्ष विपक्ष भन्ने हुँदैन। हामीले निष्पक्ष रूपमा जे देख्यौँ त्यही तपाईँहरूलाई देखायौँ। र तपाईँहरूको राय के छ, मनमा के लाग्यो त्यो पनि भनिदिनु होला। जति सक्दो भिडियोलाई सेयर गरिदिनु होला, सबै माझ पुर्याउनु होला। हामी अपडेट निरन्तर रूपमा दिँदै जानेछौँ भन्दै अहिलेको लागि म समीर सुवेदी, क्यामेरामा मदन पौडेलका साथमा हाम्रो टिम नै बिदा चाहन्छ। हस् त, नमस्ते, धन्यवाद।